तैँले लगाएको लुगा छ नि, त्यो मैले दिएको, बुझिस्, मैले दिएको। तँलाई ठुल्ठुलो महँगो महँगो पार्लरमा लगेर क्यारेटिङ गर्ने पनि मै हो।
पात्ता के आइमाईले त मेरो ज्याकेट मेरो ज्याकेट मेरो ज्याकेट मेरो ज्याकेट गर्दै रहेछ। त्यसको ज्याकेट छोटो छ, मेरो ज्याकेट लामो छ। क्रिम लाउँछु र मेरो यस्तो यस्तो यो यसको यो दागको लागि छुट्टै क्रिम हुन्छ होइन, 1800को लाउँछु, ऊ 550को लाउँछ। र पनि मैले किनिदिएको त छ्याउ, मलाई त हिजो त त्यो दाइले त कसले दराजभित्र लुकेको कुरा भनेको छ, त्यो प्र्याङ्कको हो, आजभन्दा 1.5-2 वर्ष अगाडिको हो होइन। प्र्याङ्क गर्दाखेरि यदि त्यो मैले काहीँ कतै के गल्ती गरेर आएर बसेर चाहिँ गरेको हो भने होइन, त्यो गल्ती गर्ने बेला म सँगसँगै त्यो चाहिँ किन भयो त?
तेरो घरबार मैले बिगारेको होइन, त अलरेडी तेरो घरबार बिग्रेको पनि हो होइन, अलरेडी तेरो घरबार आफैले बिगारेको। अब विदेश श्रीमानलाई पठाउने, अब यता अर्को श्रीमान अर्को श्रीमान खोज्ने हिँड्ने, त्यो प्रमाण मैले तँलाई भनेको पनि छु। अहिले तेरो लेटेस्ट बोयफ्रेन्ड चाहिँ बाबु खत्री भन्ने भक्तपुरको।
इज्जतले गरेर होइन, मेरो इज्जत फ्यालिदिए, मेरो घर व्यवहार बिगारिदिए, त्यही भएर मैले पिटेको हो, मैले पिटेको हो, मैले ठोकेको हो त्यसलाई। 3 महिना अगाडिदेखिको त्यसले मलाई टर्चर, मानसिक टर्चर दिइरहेको थियो, मेरो घर परिवार बिगारिरहेको थियो, दुनियाँ दिवाना फोटो यताउति यो त्यो होइन। मैले चुरोट खाएको भिडियो फोटो हालेर त्यसले के पाएँ भने, चुरोट खाएको फोटो भिडियो सर्ट भिडियो बनाएकी रहेछ होइन। यदि त्यो गेमलर नभएको भए, ब्ल्याकमेलर नभएको भए होइन, मैले चुरोट खाएको, म उतान परेर सुतेको होइन, म छोराहरूसँग खेलेर लुकीमारी प्र्याङ्क खेल्ने बेलामा दराजभित्र लुकेको, त्यस्तो त्यस्तो भिडियो किन बनाएर राखेँ त्यसले त्यसको मोबाइलमा? त्यो ब्ल्याकमेलर नम्बर 1 हो होइन, त्यही भएर त त्यस्तो भिडियो खिचेर राखेँ त। अब एउटा पक्राउ पुर्जी पनि आएको छ त्यसको नाममा धादिङबाट है।
तैँले रड प्रहार गरेर किन भागेको त? म भागेको छैन रे, त्यसको र मेरो जक्सनमा छ रे।
गरी पछाडिबाट वार गरी भनेको छ नि, बगिनी हो, शेर्नीको शेर्नी हो म, बगिनी हो, मुसा होइन, बिरालो होइन। 4 टाका लगाएर हस्पिटलमा होइन ग्याङ लिएर डढाएर बस्नलाई, बुझिस्? शेर्नी हो, शेर्नी म, याद गर। भाग्नलाई उ गर्नलाई होइन, म सबुत कट्ठा गर्नलाई, तँ विरुद्ध धेरै प्रमाण कट्ठा गर्नलाई निस्केको छु घरबाट, बुझिस्? याद गर, विचार गर। तँ जस्तो म ब्ल्याकमेलर भएको भए होइन, मैले पनि सानो सानो छोटो छोटो भिडियोहरू ट्याक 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 खिचेर, पेन्टी लगाएको भिडियो तैँले पनि मलाई खिचेर पठाएको थिइस् नि, त्यस्तो त्यस्तो हाल्थ्यो होला, तर मेरो औकात र हैसियतले दिएन क्या। हो, म सिधा कुरा गरिदिन्छु, रवि रत्न चुडाललाई हिर्काएको हो, तर मेरो बोस चाहिँ त्यतिखेर त्यही हो है। ठाउँ ठाउँबाट पैसा उठाई 5-10 हजारमा साइड लगाइदिए, ग्याममा पैसा चाहिँ त्यसैले खाएको हो होइन, हिर्काएको मैले हो।
मार्ने योजना बनाएर मलाई मार्ने भनेर चाहिँ पैसा लिएको रहेछ। जब पुण्यलाई मार्दा तैँले 5-6 लाख रुपियाँ पैसा खाए तैँले, अब मलाई मार्दा पनि तैँले सायद पैसै लिएको होला सायद होइन, तेरो आँट त छैन।
तर पुन्य दाई, तपाईँलाई छुने मान्छे म होइन, बुझ्नुभयो नि? रडले हाने रे, रेन्चुले हाने रे, केले हानेको छु त्यो त मलाई थाहा छ नि यार, भिडियो निकालिहाल्छु नि म, किन आत्या कट्न देऊ न 4-5 दिन। केले हानेको हो होइन, रेन्चु रे हम्मर रे, सानोतिनो मान्छे हो र म, रेन्चु हम्मर बोकेर हिँड्नुलाई चिजले हानेको छु, चिजले हानेको, तर पछाडिबाट होइन अगाडिबाट हानेको भिडियो छ मसँग। यार मेरो त घर परिवार, दुईवटा बच्चा, लातालिपिङ्ग सबै बिगारिदिएको हो नि त त्यसले, त्यो गर्न पाएन नि त। 5 लाख माग्यो अरे दुर्गा प्रसाईलाई है रे। यहाँ एउटा फोन बिजी छ अहिले, फोन कुरा भइरहेछ होइन, त्यसमा चाहिँ मैले दुर्गा प्रसाईको दाहिने हातै भनौँ न, उहाँ दाजुलाई चाहिँ फोन गरेको छु, रेकर्ड पनि गरिराखेको छु के, दाइ के हो मलाई त यस्तो यस्तो भन्छ, यस्तो यस्तो ब्लेम लगाइरहेछ, के हो खास कुरा, मलाई त क्लियर गराइदिनु पऱ्यो नि त होइन। त्यसकै थ्रोबाट चाहिँ मैले दुर्गा दाईको अब हुन्छ नि, दुर्गा दाई चिन्या हो, अब अहिले आएर मलाई 5 लाख लियो अरे ब्ल्याकमेल गरेर, यार हामी जस्तोले दुर्गा दाई जस्तो मान्छेलाई 5 लाखको लागि त्यसरी ब्ल्याकमेल गर्न सक्छ होला र? होइन भने किटानी जाहिरी दिन जान्छ यो रे, के भने है।
जब पुण्यलाई मार्दा तैँले 5-6 लाख रुपियाँ पैसा खाए तैँले, अब मलाई मार्दा पनि तैँले सायद पैसै लिएको होला सायद होइन, तेरो आँट त छैन।
हो, हानेको है, नहानेकोलाई नहानेको भन्छ, हानेकोलाई हानेको भन्छ होइन। पुन्य गौतमलाई मैले हान्या हो, हान्दाखेरि प्रोग्राम बनाएको त्यसले हो। त्यो भिडियो अडियो सहितको म आउनेछु बजारमा है, अडियो प्लस भिडियो सहितको। र पत्रकार साथी को को हुनुहुन्थ्यो त्यतिखेर मिटिङमा, कसरी हान्ने के गर्ने योजनाबद्ध हानेको हो, त्यसमा प्रयोग मलाई गरेको, तिनीहरूले योजना गर्दाखेरि टेबल टक गरेको भिडियो अडियो सहितको छ मसँग है। त्यो कुरा त्यसलाई पनि थाहा छ, फेरि त्यसले मलाई जिस्काइरहेको होला होइन, ठिकै छ जिस्काइरहोस्। मलाई चाहिँ आज यति खुसी लाग्छ कि होइन, दुईवटा प्रमाण काठमाडौँमै भेला पारेँ होइन, प्रमाण हुन्छ नि, तिनवटा प्रमाण यहाँ आएर मैले भेला पारेँ के। सिधै चौकी जान्छु प्रमाणसहित। गोली हान्छु भन्ने कुरा गरेका छस् नि तैँले, तैँले गोली हान्ने मलाई कुन कलरको बन्दुकले हान्ने हो, कत्रो बन्दुकले हान्ने हो गोली, यत्रो लामोले हान्ने हो कि सानो पेस्तोलले हान्ने हो गोली? मेरो त काहीँ पनि पुलिस प्रशासनमा काहीँ पनि दाग धत्ता नभएको मान्छे हो, मलाई पक्राउ पुर्जी आयो रे भनेर चाहिँ अरूलाई देखाएको रहेछ, उचालेको रहेछ होइन। मेरो नझुक्किनु होला होइन, मेरो चाहिँ धादिङमा मेरो मान्छे पनि छैन एक त, मैले केही बिराएको पनि छैन, मैले बिराएको कुरा म सिधा भनिदिन्छु हो, मैले शर्मिला वाइबा ठोक्या हो, पछाडिबाट होइन अगाडिबाट ठोक्या हो, हम्मरले होइन, रेन्चुले होइन, खुकुरीले होइन, केले ठोकेको हो त्यो मलाई थाहा छ, त्यसलाई थाहा छ, र अगाडिबाट ठोकेको हो पछाडिबाट होइन, डराउँदिनँ म है। पुन्य गौतमलाई कसले हो कुटेको? मैले हो कुटेको, कुटेकोलाई कुटेको भन्छु म। मैले कुटेको योजनाबद्ध कुटेको हो, योजना शर्मिला र 3-4 जना पत्रकार भाइ बहिनीहरूको छ होइन। त्यसमा माथिबाट पैसा फाल्ने 3 जना छ, त्यो पैसा थाप्ने क्युआरमा आउने शर्मिला वाइबाको हो होइन। 5-10 हजार दियो मलाई साथी भनेर निस्वार्थ साथ दिएर कुट्या हो, मैले कुट्या हो, म एक्लैले कुट्या हो, योजना त्यसको हो, तर पैसा खाएको शर्मिला वाइबाले हो है। त्यो पैसाको लेनदेन कारोबार अनि योजना गर्दै गरेको भोइस प्लस अडियो भिडियो दुईटाकै रेकर्ड छ मसँग। त्यो अडियो सुनाउ कि नसुनाउ होला है, जुन दुर्गा प्रसाईसँग चाहिँ मैले ब्ल्याकमेल गरेर 5 लाख माग्यो रे भनेको कुराको, र अर्को कुरा शर्मिला वाइबाले कसलाई फसाएको हो, कसरी फसाएको हो र कसलाई फसाएको हो। फस्ने मान्छे मसँग टचमा छ है, फोनमा कुरा गर्दाखेरिको 9 मिनटको मसँग अडियो पनि छ। अब त्यो सार्वजनिक त गर्नै पर्यो मैले होइन। पुलिसले मलाई खोजेको चाहिँ किन भनेखेरि अब छानबिन गर्नको लागि के कसो सत्यता के हो, किन प्रहार गर्यो भन्ने कुरा हो होइन। प्रहार मैले किन गरेँ भन्दाखेरि मेरो घर व्यवहार बिगारिदियो, मेरो दुईटा बच्चा बिजोग बनाइदियो है, मेरो डिभोर्सै हुने कुरामा पुर्याइदियो। कसले सहने भने घर भइरहेको बनिरहेको घरबार बिगार्दाखेरि कुन चाहिँ आइमाईलाई रिस उठ्दैन? रिस उठ्छ नि। के थियो ऋतुलाई त कुटेको थिए त शर्मिलाले हो कुट्या थिए, अहिले आएर मेरो बहिनी हो दुई चार झापड हिर्काउँदाखेरि पनि केही पनि हुँदैन भन्दैछ। ए हेलो हेलो विनोद कता हो, कता हो? देखेन दुर्गा प्रसाई दाईको त। अनि मैले त 5 लाख, मैले त दाईलाई ब्ल्याकमेल गरेर 5 लाख मागेँ अरे भन्छ अरे। वा विनोद परियार भनेको चाहिँ हाम्रो दुर्गा दाईको, दुर्गा प्रसाई दाईको राइट ह्यान्ड हो है, चिनिराख्नु सबैजनाले। उहाँ अगाडि पछाडि सधैँ हिँडिरहने मान्छे हो है। मैले त अनि 5 लाख माग्यो रे त, लौ न दुई शब्द जाओस् न है कमेन्टमै भए पनि। अडियो छ होइन, सुनाइदिउँ अडियो, छोटो अडियो छ होइन। त्यसले को मान्छेलाई फसाएको हो भनेर फस्ने मान्छे पनि मसँगै टचमा छ। त्यसले जस्तो ब्ल्याकमेल, यदि त्यो सत्यता थियो, निस्वार्थ आइमै थियो भने, सत्यता र निस्वार्थ आइमै थियो भने त्यसले कहिले पनि वर्षौँ वर्ष अगाडिदेखिको भिडियो क्लिपहरू होइन, क्लिपहरू पनि कस्तो के फेरि चुरोट खाएको रे, दराजमा लुकीमारी खेल्दाखेरि लुकेको भिडियो रे है। यदि मैले मान्छे मारेको, कसैको चोरेको लुटेको भए त म फ्ल्याक्स हुन्थ्यो होला नि त।
पहिल्यै भाइरल हुन्थ्यो होला नि त, होइन र? तिमीलाई त पुरस्कार नै दिन पर्ने हो खासमा है। अडियो रेडी हुँदैछ, म सुनाउँछु। यो अडियो चाहिँ कुन अडियो भने अघि मैले भने नि काठमाडौँमा मैले दुईटा प्रमाण भेला पारिसकेँ भने यहाँ अहिले यो ठाउँमा आएर चाहिँ मैले तिनवटा भेला तिनजना मान्छे चाहिँ मैले सबुत प्रमाण सहितको भेला पारिसकेको छु होइन। त्यही भएर आज यो शर्मिला श्रेष्ठ किन यति खुसी भयो भनेर सोच्नु भयो होला, त्यही भएर चाहिँ खुसी भएको।
भनेर त्यसको पनि त्यसै नै हो।
यहाँ सुन्नुहोस् है अडियो।
अहिले आएर चाहिँ मलाई दिएको छ भनेर भन्छ होइन, तर मसम्म चाहिँ त्यो पैसा पनि मलाई दिएको जुन खर्च थियो त्यो पनि मसम्म आएको थिएन त्यतिखेर है।
अर्को के अर्को
अब अहिले आएर दाईलाई मुसेर अब दाईसँग मैले 5 लाख मागेँ, ब्ल्याकमेल गरेँ भनेर मैले कुनै ब्ल्याकमेल गरेको छु त? त्यही त। अब यो कुरा त दाईको कानमा त पुग्नु पर्यो, दाई भित्र हुनुहुन्छ होइन। अब तपाईँहरूले नै पुऱ्याउने हो यो कुरा त माथि। अब कसो गर्ने त्यसलाई, के गर्ने त भन्नु त? मलाई कुनै सजेसन चाहियो कि तपाईँहरूबाट?
छैन छैन, शर्मिला मरेको छैन। ल यो एउटा भयो होइन। अर्को चाहिँ तपाईँको पर्खिनु है, अर्को निकाल्नु छोटो अडियो, जुन अडियो भर्खर सुनाएको चाहिँ त्यो चाहिँ दुर्गा प्रसाई दाईसँग चाहिँ मैले ब्ल्याकमेल गरेर किटानी जाहेर दिन्छु, दिने भए पैसा दे, नत्र भने शर्मिला वाइवा पनि फसाइदिन्छु, तँलाई पनि फसाइदिन्छु भनेको कुरा हो होइन। अब यहाँबाट आ गर्दा अलङ्कार कसरी बुझ्नु भन्दाखेरि त्यो सर्कलमा रवि रत्न चुडाल पिट्दाखेरि गेमिलर प्लानिङ गर्ने मान्छे को को के के भनेर होइन प्रमाणसहित आउँछु म। चारजना भक्तपुरको हाम्रो दाजुभाइहरू पनि लागि पर्नु भएको रहेछ है। हाम्रो भक्तपुरको दाजुभाइहरूलाई चाहिँ विशेष गरी सलाम यो शर्मिला श्रेष्ठको तर्फबाट होइन। साथ दिनुहोस्, सहयोग गर्नुहोस्, जे जस्तो भयो नि मेरो आत्मीय एक्स फ्रेन्ड हो शर्मिला वाइबा चाहिँ होइन। ठिक छ, जिताउन सक्नुहुन्छ भने विदाउट प्रमाण शर्मिला वाइबालाई जिताउन सक्नुहुन्छ भने भक्तपुरबाट 3-4 जना दाजुभाइहरू चाहिँ लागि पर्नु भएको रहेछ। Welcome है, welcome छ। 2-4 शब्द पनि बोल्नु भएको रहेछ होइन, अश्लील शब्दहरू, त्यसमा केही फरक परेन, केही फरक परेन। म त पचाइदिन्छु के यस्ता कुराहरू त म पचाइदिन्छु। चुरोट खानु गल्ती हो, छोरी मान्छेले चाहिँ चुरोटै खानु नहुने, त्यसले रक्सी खानुहुन्छ भने जहाँ रक्सी खाएर रोटा नाङ्गै भ्ल्यात सुतेको भिडियो फोटो पठाइदिन्छु म। मलाई फेरि त्यस्तो गर्नै मन लागेन कि छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भनेर फेरि ल त भिडियो बनाइदिन्छ। त्यही भएर मलाई त्यो हाल्न मन नलागेको होइन। शर्मिला वाइबा तैँले रक्सी खाएर त्यो सटरमा सुत्या छस् नि थलीको पेन्टी देखाएर यसरी उतानो परेर त्यो भिडियो मैले हालिदिएँ भने के गर्छस्? अनि तँलाई त्यो सासु बुहारी दुवैजना मिलेर त्यसको छोरा त्यसको पोइ सुताउँदाखेरि कपाल भुत्लाएर तँलाई त्यो गेस्ट हाउसबाट भुत्लाएको अडियो भिडियो मैले पोस्ट गरेँ भने के गर्छस्? विचार गरेका छस्? यो भोलिको दिनमा पब्लिकले छोरी मान्छेको बेइज्जत छोरी मान्छे नै हुन्छ गर्ने भन्ने काण्ड नआओस् भनेर चाहिँ मैले त्यो नगरेको हरकत होइन। यो नर्मल नर्मल साधारण होइन, केही उपर खुट्टी नलाग्ने त्यो क्लिप्सहरू छोटो छोटो क्लिप्सहरू हालेर चाहिँ केही पनि हुँदैन है साथी, एक्स साथी बुझिस् त। हस्पिटलको बेडमा बसेर संसार देख्न नखोज है। तँलाई म चुनौती पनि दिन्न है, धम्की पनि दिन्न। साथी होस् एक्स साथी होस्, तँलाई मैले भनेको त्यसले बिगारेको भनेको त्यो अडियो छोटो सुनाऊँ न, यहाँ कुरिरहनु भएको छ कि त्यो सुनाइदियो अनि जाने। भिडियोहरू फोटोहरू चाहिँ नहालौँ भनेर हो। एउटा गतिलो भर पर्दो पत्रकार पाएँ भने चाहिँ म सबै डकुमेन्टहरू उसलाई दिन्छु, भिडियोहरू, अनि उसले हाल्छ होइन। र अर्को कुरा यहाँनिर के भने हिजो यो दुईवटा तिनवटा पत्रकारले चाहिँ इन्टरभ्यू लिनुभएको थियो मेरो होइन। पुलिस प्रशासन प्लस शर्मिला वाइबाले चाहिँ त्यसको इन्टरभ्यू किन लिएको, किन गरेको, त्यसलाई भाइरल गर्न खोजेको। यार मलाई भाइरल हुनु छैन, भाइरल हुने भएको भए तँभन्दा धेरै अगाडि जन्मेको हो म होइन, म छिटै भाइरल हुन्थ्यो होला। मलाई यो भाइरल हुनु छैन खासमा, मैले सत्य तथ्य निकाल्नका लागि र पत्रकार भाइ बहिनीहरूले होइन आफैले आउनुहोस् न इन्टरभ्यू दिनुहोस् भन्नुभएको भएर चाहिँ मैले दिएको हो होइन। तर त्यो भिडियो पनि बाहिर ल्याउन दिएको छैन भन्ने कुरो छ है। अब रिपोर्टरको पक्ष विपक्ष दुवैतर्फको कुरा राख्न पाउनुपर्छ भन्ने हक अधिकारको कुरा हो खासमा है। त्यो चाहिँ दिएको छैन भन्ने कुरो सुनेको छु है। हिजो लिएको इन्टरभ्यूको कुरा यो त ताजा कुरा हो, राख्न पर्ने हो। खास गरी वाइबाको मात्र कुरा राखेर चाहिँ निष्पक्ष हुँदैन होइन। मेरो पनि त कुरा राख्नु पर्यो। अब मैले कति प्राय प्रमाणहरू सहितको मैले भिडियो बनाएको छु, इन्टरभ्यू दिएको छु है। त्यो चाहिँ बाहिर ल्याउन दिएको रहेन रहेछ है। ठिकै छ। अब रिपोर्टरहरू पनि कस्तो कस्तो हो खै कुनी, अब पक्ष विपक्ष गुन्डा हिरो दुवैजनाको रिपोर्ट गरिन्छ नि त होइन पत्रकारले त। यहाँनिर त कस्तो भने भिलेनको मात्र रिपोर्ट गरेर हिरोनीको चाहिँ लुकाएर राख्ने जमाना, के भन्ने अब यहाँनिर। छोरीको बाउ पत्ता लगाउन त्यसको रे पत्ता लगाउनु पर्दैन, मलाई थाहा छ है।